धेरै जसो पुरुषहरूलाई मनपर्ने सेक्स आसन।
रुको जरा, सबर करो।
आजका कमेन्ट्सहरूको लेभल नै अर्कै छ। एउटा सकिन नपाउँदै अर्कोले झन् बब्बाल हँसाउँछ। त्यसैले कुनै पनि कमेन्ट स्किप नगर्नुहोस्। अन्तिममा तपाईँहरूको लागि एउटा फन्नी क्वेसन पनि छ। ल सुरु गरौँ है त।
चलो भाइ।
छाती पनि कसरी चिर्नु हौ, चक्कु छिराउने ठाउँ नै छैन। एक साइडको कति किलो छ भनिदिनु पर्यो हजुर। साह्रै ठुलो रहेछ दिल त, मलाई नि राख्नु है। खै सगरमाथा के अग्लो भनौ र तिम्रा अगाडि।
इतने तेजस्वी लोग हैं हमारे पास।
दिलमा ठाउँ मात्र होइन, गाउँ नै छ जस्तो छ त। हे भगवान, सबैको दिल ठुलो छ, मेरो किन सानो?
केही होला त नि, गरौँला, अहिले नै कसरी भन्ने?
बोट सानो भएर के भो त, फल ठुलै छ क्यारे। दिदी, 1 लिटर दुधको कसरी हो?
150 रुपियाँ देगा।
हेडलाइट त बुलेटकै हो, तर ब्याकलाइट किन वाइबिएक्स को?
थाहा छैन भन्दैछु।
पहिला भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने है त। नल भन्दा फल ठुलो देख्छु त। कुन प्याड युज गर्नुहुन्छ दाइ?
कैसा लगा मेरा मजाक?
3 पाउ त पक्कै होला। बिचरा के रोग लागेको होला? रिप्लाई हेर्नु न, हाइड्रोसिल भएछ बिचरा। मुखमा त आँखा नै जाँदैन त, के भएको होला?
मलाई थाहा छैन, भगवान पशुपतिनाथलाई गएर सोध्नु।
आज के तरकारी बनाउने हो भनेर सोचिरहेको त यता आलु फलेको रहेछ। आफ्नो त फेरि बैगुनी आँखा छ, जता नहेरौँ भन्यो त्यतै छिटो बाङ्गिन्छ। माथिबाट पेटले थिचेर सास फेर्न गाह्रो होला। कत्रो ठुलो चस्मा।
क्या
ओ भाइ।
भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने है त।
धेरै जसो पुरुषहरूलाई मनपर्ने सेक्स आसन, सेक्स पोजिसन, सम्भोगको बेलामा गरिने आसनहरूको बारेमा बताउँछु है त। यो चाहिँ धेरै जसो पुरुषहरूको विचारमा, किनकि व्यक्ति अनुसार सबैको महसुसहरू फरक फरक हुन्छ। कसैलाई राम्रो लाग्न सक्छ, कसैलाई नराम्रो लाग्न सक्छ। तर एउटा अध्ययन अनुसार चाहिँ धेरै जसो चाहिँ कस्तो खालको पोजिसनहरू पुरुषले रुचाउँछन् त?
हजुरलाई कुन पोजिसनमा दिन मन लाग्छ र?
अबे साले,
हामी भुँडी हुनेहरूलाई त उही हो, घोप्टासन बाहेक मिल्दै मिल्दैन।
साला ये दुख का खत्म नहीं होता बे।
मलाई त जसरी दिए पनि हुन्छ।
ए रहा नहीं जाता।
पुरुषलाई सबै मनपर्छ, जिउँदो केटी मिल्नु पर्यो।
को मारेर छोरीले भनेछ?
पहिलो नम्बरमा पर्छ मिसनरी पोजिसन। यो पोजिसनमा चाहिँ पुरुष माथि हुन्छ भने महिला तल भएकी हुन्छन्।
हामी बुढी नभएको जुन पोजिसन भयो नि के गर्नु? कस्तो हुन्छ अहिलेसम्म गर्न पाएको छैन, कसरी भन्नु यो पोजिसन मनपर्छ भनेर?
ये समस्या है रे, क्या बोल्ने का?
आसन पनि गरेर देखाउनु न ममता। ताराबाजी लैलैबाट सुरु भएको जिन्दगी ममता लैलैसम्म आइपुग्यो। यिनी दिदी पनि आफू चाहिँ बिहे गर्दिनिन्, अरूलाई पोजिसन सिकाउँदै उमेर बित्ने भयो।
क्या करूं मैं, मर जाऊं?
एउटा अनुहार भएको 7 जना हुन्छ रे।
अरे बाप रे बाप।
पहिला भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने है त।
रातो लिपस्टिकको मिठो मुस्कान झनै प्यारो प्यारो, मोहनी रूपले चोरी लाग्यो दिल मेरो।
चलिए शुरू करते हैं।
कता कता देखे देखे जस्तो लाग्यो।
बात तो सही है।
रिप्लाई हेर्नु न, हाम्रो गुरुको फिल्ममा होला।
टपाटप।
फेस मात्र सेम हो कि काम पनि सेम नै हो? Insta queen, Chrome queen.
या।
पुगेछु।
बड़ा हरामी हो बेटा।
रातो लिपस्टिकको मिठो मुस्कान झनै प्यारो प्यारो।
जोनी दाई बुढीलाई नेपाल घुम्न पठाएको हो र? मिया खलिफाको बहिनी उलिया खलिफा। गुरु आमा प्रणाम। अनि गुरुजी खै त? दिदी तिम्रो बिहा। जय बाबाजी। हुँदा हुँदै दाल धुने क्लास। अब कमेन्ट्सले कस्तो रोस्ट गर्यो हेरौँ है त।
आज तपाईहरुलाई म सरफले दाल धुन, यसरी दाल धोएपछि एकदम मिठो बास्ना पनि। मैले जसरी नै दालमा सरफ हाल्नुहोस् र यति मिठो बास्ना आउँछ कि छिमेकीहरू पनि लट्ठै पर्छन्।
म त तेजाबले धुन्छु।
शाबाश बेटा।
एक चम्चा गुनी हाल, त्यसको झन् डिफ्रेन्ट।
अरे बडे खतरनाक लोग हैं।
दिदी सरफले त धुनुभयो, अब जालीले घोट्नु पर्छ कि पर्दैन? अब चामल चाहिँ स्याम्पूले धुनुहोस्, अझै बबाल हुन्छ।
मैले जसरी नै दालमा सरफ हाल्नुहोस् र यति मिठो बास्ना आउँछ कि छिमेकीहरू पनि लट्ठै पर्छन्।
ट्राई गरेको अहिले हस्पिटलमा छु। कपडा चाहिँ मसलाले धुनुहुन्छ होला है। भातमा स्याम्पू हाल्नुहोस्, कपाल सिल्की हुन्छ।
अरे क्या करूं मैं इसका?
सरफ हालेपछि 30 मिनट भिजाउनु पर्छ कि नै? घोडे कट धेरै भयो, कट चेन्ज गर्नु होला।
तू सम्झा?
भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त।
देखिने ठाउँमा ठेला परा भएर मेरो बुढोको मेहनत देखे हैन, मेरो मेहनत कसले देख्नु?
टपाटप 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 मालूम ना?
अर्को देखाइदिनु त। बहुत मेहनती मेरो बुढा, देख्नुभयो? खुट्टा हेरेर थाहा भयो होला कति मेहनती हुनुहुन्छ भने।
यति मेहनत गर्ने रहेछ, छोराछोरी कति छ?
अभी मैं गाली नहीं दे सकता।
यो मेहनत गरेको भिडियो हेर्न पाए हुने।
अरे साला
के काम गर्नुहुन्छ बताइदिनु भए हुन्थ्यो कि? म सिंगलको हातमा ठेला उठेको कसले बुझिदिने?
मुझे क्या पता।
देखिने ठाउँमा ठेला परा भएर मेरो बुढोको मेहनत देखे हैन।
घुँडा मात्रै धस्छ कि क्या हो भाइले?
होइन कसले भन्छ?
घोडा यस्तो भयो भने अरू ठाउँ कस्तो भएको होला?
क्या बोलूं मैं इस पे?
घुँडाको मात्र गएको कि छाला अन्तको नि गयो? यही पाराले मेहनत गर्नु साथी, मेरो समर्थन छ। 12 वर्षमा 12वटा छोराछोरी। भएको सामान पनि चुडियाला नि, अलि बिस्तारै नाच।
अरे बाप रे।
2072 सालको भुइँचालोलाई पनि जित्यौ दिदी। कता कता हेर्नु यार, एउटै पर्दामा देखाए पो हुन्छ।
कस्तो पीडा छ।
भूकम्प आउँदा नि बाहिर नआउने कस्तो अटेरी हो। त्यसरी नहल्लाउन, हामीलाई नि हल्लाउन मन लाग्छ क्या।
कन्ट्रोल।
दुधमा मिलावट त सुनेको थिएँ, तर आज गिरावट पनि देख्न पाइयो।
ये क्या सुन रहा हूँ मैं?
बिस्तारै दिदी, दिल बाहिर निस्केला दिलबाट। नहेरौँ भने नि आँखा त्यही जान्छ त म के गरौँ?
भन्नु।
Pong stop, pong stop.
अब तपाईहरूको पालो, कुन कुरा भित्र गएपछि बाहिर निकाल्नै पर्छ? एन्सर कमेन्ट्समा लेख्नुहोस्। सही एन्सर दिनेहरूको कमेन्ट्स अर्को भिडियोमा फिचर गर्नेछु।